हेलो लासो फ्याफुला, गुड मर्निङ सबैजनालाई।
आजको भ्लग चाहिँ बिहानको 5 बजेको हो मेरो। अब म बिहान बिहान रेडी भएर कहाँ जाँदैछु हजुरलाई देखाउने छु। Please be with me everyone.
अब चाहिँ हिँड्ने हामी। झोला चाहिँ कत्रो।
गाइजहरू।
गाइजहरू।
हामी रामेछापतिर जाँदैछ गाइज, हेर्दै गर्नु होला। ल, सैलुङ।
In the way she moves keeps pulling at my chain. Oh, traveler, you
र यो खोलाको खोलाले बाटो पोहोर परारको दसैँमा लगेको खोलाले बाटो लगेर अहिले चाहिँ यसरी खोलै खोलै हिँड्नुपर्ने छ नि। यसरी तर्ने बाटो रहेछ, हेर्नु त्यहाँ सबै यहाँ यसरी साह्रै राम्रो रहेछ। इबीहरू पनि चल्नु तल चाहिँ यस्तो बाटो।
Ever get the chance to walk beside your wandering dance.
हामी चाहिँ अब खाजा खान लागेको यहाँ। हामी यहाँ यो नेपाल चोक भन्ने ठाउँमा आइपुग्यो।
रिप्लाई चाहिँ गरिरहेछ।
कसले? बल्ल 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 अफरोड सकेर पिच रोडमा थियो, फेरि पिच रोडबाट यता अफरोडमै जानुपर्ने, फेरि खोलापट्टि नै जानुपर्ने भयो हामी। यो खोलाबाट नि माथि माथि यो डाँडाहरू सब कटेर जानुपर्छ अरे। खै कस्तो बनाएछ, मिठो बनाएछ, सबै मिक्स गरेर मिठो बनाएछ भन्थ्यो त। हामी चाहिँ लागेको छ अगाडि ड्राइभरै ड्राइभर छ। हामी चाहिँ हाम्रो नेपाल पनि स्वर्ग छ हौ, स्वर्ग। राम्रोसँग हेर्नुभयो भने हेर्नु त कति राम्रो छ। तलपट्टि यस्तो पहाडदेखि यतापट्टि हेर्नु त यस्तो राम्रो, पिच राम्रो बनाएको ठाउँ त राम्रै छ हौ, स्वर्गै छ हौ। नबनाएको ठाउँमा त हेर्नु यहाँ हाम्रो आफ्नो आफ्नो पारा छ, आफ्नो आफ्नो मोबाइलमा छ है। हेर्नु फेरि हाम्रो मम्मीको मात्रै मोबाइल छैन फेरि।
मेरो मोबाइल गरी
यहाँ आमा छोरीहरूको आफ्नो आफ्नै छ, हेर्नुहोस्।
अबे मेरो यहाँ खै।
भनेको देखाउनु हुँदैन अरे, त्यसको अनुहार पनि नदेखाउ अरे, त्यसको अनुहार पनि नदेखायो, त्यो तलपट्टि गएर बसेको हेर्नु। यो मान्छे को हो गेस गर्नु है, सबैजना कमेन्ट गर्नु ल। ल दोरम्बोको आलु हेर्नु है एभ्रिवान। आयो अमृता, अघि हामी त चुप लाएर बस्नु त। वा जस्ट वाउ, म योभन्दा अरू केही भन्नु सक्दिनँ म होइन। यो क्यामेरा पनि त्यति राम्रो देखेकै छैन कि बरु जति मेरो आँखाले राम्रो देखिरहेको छ यो सबै भ्युजहरूलाई। हेलो एभ्रिवान, हामी चाहिँ अहिले दोरम्बो भन्ने गाउँमा आइपुग्यो।
यहाँ चाहिँ नयाँ मान्छे आयो भनेर रिसाएको हो।
हजुर
यो चाहिँ हाम्रो ठुलो मम्मी, ठुलबा र ठुलो मम्मीको घर छ यहाँ चाहिँ दोरम्बामा।
आज खै लालुङ लारेको नि यसै।
अनि तपाईँ त अनि गाउँ बसी चाहिँ दुब्लाएछ त ठुलो मम्मी, तपाईँ त गाउँ बसी चाहिँ दुब्लाउँदो रहेछ त।
उहाँ जस्तो मासु भात खानु पाइन्न।
बिचरा।
मान्छे।
यो चाहिँ खाना खाएर बसेको अवस्था, कोही चाहिँ सुतेको अवस्था, थकाइ लागेछ अरे गाडी चढेर आएर। म चाहिँ यस्तो अवस्था छु, टाउको पोलेको हामीले। हामी त यस्तो छ हौ, काठमाडौँबाट आएर भात खाएर पुङ्गुलुङ्ग सुत्ने हो। त्यहाँतिर सबजना गफहरू छ। दाइ इङ्ग्लिसबाट हेलो। उहाँ चाहिँ मेरो ठुल्बा हो। ऊ ठुलो मम्मीले भाँडा लिएर आउँदै हुनुहुन्छ। घरको आमा चाहिँ लास्टमा खाने हो नि त, त्यही भएर भर्खर भाँडा लिएर आउँदैछ ठुलो मम्मीले चाहिँ। कहाँ यो यसमा हो, यो सेतोमा भएको? यहाँ चाहिँ घिसिङ राजाको दरबार रे दोरम्बामा। उयो पर सेतो भन्यो नि त ठुल्बा, यो जङ्गलको माथिको सेतो देख्ने।
माथि टुप्पामा क्या टाउकोमा।
अँ।
त्यहाँ फेरि अहिले शालिग राख्ने रे।
ए, के राख्नु ठुल्बा?
शालिग राजाको।
शालिग? ए ए, अझै दरबार छैन?
दरबार त छैन, त्यहाँ जगहरू छ नि यस्तो।
ए, जग चाहिँ छ।
त्यहाँ मण्डप चाहिँ भत्काएर यहाँ
ए।
त्यो एउटा अब भनौँ न, अब बुद्ध गयामा त्यो यस्तो
देउताहरू लेख्नु ल्याएको छ क्या।
छ नि, हो त्यस्तो
एउटा त्यस्तो खालको हो क्या।
ए ए,
हो त्यस्तो।
अहिले उ त्यो देउता लेख्ने ठाउँ हिँड्न त हेर्नुलाई ऊ त्यो पल्लो घरमा छ।
कहाँ छ लेखेको?
अनि त्यहाँ त्यहाँ थियो, अनि त्यो ढुङ्गाको त्यो अक्षर लेख्ने क्या।
देउता लेख्ने रे?
त्यो कलर लाउन ल्याएको क्या ऊ यो पासाङ दाइको।
ढुङ्गा क्या, ढुङ्गा भने त्यो।
यो सबै मेरो काम गर्ने मान्छेहरू हो। आज चाहिँ यहाँतिर गाउँतिर काम गर्न लिएको मैले।
यो सबै गोर्खालोहरू।
राम्रोसँग टिप्नु है, नठगिकन टिप्नु है,
हस् हस् छोरी, हस् छोरीले भने उमारिहाल्छ नि।
ठग्ने होइन।
सानो भाइलाई भदन ग्याप मलाई कसले भने थेदम धन
मेरो ठुलो मम्मीको सबै घाटा लाग्छ नि ठुलो मम्मी, सबै यस्तो पात जति छ्याकछ्याक बनाएछ।
अब व्यापार गर्दा कहिले घाटा पनि लाग्छ, कहिले नाफा नि हुन्छ। घाटा नाफा भन्ने कुरो भइहाल्छ व्यापार गरेपछि, किसान गरेपछि।
ल बाई बाई त भनेर जाऊ बिचरा ठुलो मम्मीलाई। के हामीलाई बाई बाई भन्ने? ठुलो मम्मीलाई भन्न। ल ठुलो मम्मी हामी त जाने है, बाई बाई। ल बाई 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 ठुलो मम्मी, बाई गर्नु।
हामी त गोठ जाने, तिमीहरू गोठ हेर्न जाने नजाने, मामी जाने रे।
कहाँ हो गोठ चाहिँ?
ऊ त्यो ऊ पर जाने, त्यो गाडी जान्छ।
हेर्नु है यहाँ कोसेली बोकेर हिँडेको छ, कोसेली
खाइसी राजा आलो आइला।
हातमा कोसेली कति रहेछ। मैले यति बोकेर हिँडेको छु। हामी यतिजना सबैजनाले के न के बोकेर हिँडेकै छ के। यो चाहिँ दोरम्बा भन्ने ठाउँ साथीहरू। हामी चाहिँ ऊ पर घरबाट आएको खाना खाएर ठुलो मम्मी घरबाट अब घर नपुगेर फेरि अब गोठ समेत हेर्न आएको हामी चाहिँ आज ठुलो मम्मीको।
कति राम्रो देख्छ त,
ठुल्बाले घाँस पनि लिएर आउनु भइसक्यो।
रमाइलो देख्दैछ।
लक्ष्मीहरूको बारी यो यहाँ घर बना भन्छ भन्।
भोलि पर्सि आउला ल।
ल हामी भयो, ल बाई बाई।
राम्ररी जाऊ, राम्ररी गर त्यो।
ल मैले तपाईँको घरदेखि गोठसम्म देखाएको छु, तपाईँलाई बुहारीहरू राम्रो राम्रो आउँछ होला।
हो ए मेरो भाइ यस्तो, मेरो भाइ बाँकी छ भन नि फेरि।
अँ त्यही त भन्दैछु त अनि यस्तो। Welcome to Ghising राजाको दरबार एभ्रिवान। हामी जाँदैछु। खै त मम्मी? पक्नु सँगै जाउँ। चिसो यस्तो चिसो रहेछ। हामी चाहिँ घिसिङ राजाको दरबार जाँदैछु। आजभोलि त मान्छेको घर त भत्किएर नयाँ बनाइसक्यो, अनि राजाको घर त भत्किहाल्छ नि बिचरा।
ल एभ्रिवान, यही हो। पहिला चाहिँ यहाँ दरबार थियो अरे, अहिले चाहिँ यस्तो रहेछ ठाउँ, यस्तो यस्तो रहेछ, मानेहरू बनाएको बनाएको रहेछ। फेरि घिसिङ राजाको दरबार जाने भने दरबार खै त भने चाहिँ नभन्नु, फेरि यस्तै हो पुरानो कुराहरू सबै।
कस्तो हो।
हामी चाहिँ आइपुग्यौँ अब। यो के अरे पातले भन्ने ठाउँमा आइपुग्यो, रामेछापको पातले भन्ने ठाउँमा आइपुग्यो। घर चाहिँ यस्तो मात्रै रहेछ, ऊ पारितिर मात्रै गाउँ धेरै रहेछ। ससुराली जाने हो। हेलो एभ्रिवान, हामी चाहिँ मेरो मम्मीको ए के हो अरे, के भन्नुहुन्छ, मेरो बुढोको मामा घरमा आएको। त्यो चाहिँ छिटो छिटो
गाडी
ल है ल आए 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 ल है ल है, हिँड न अगाडि जसरी भए पनि। ल मम्मी अगाडि हिँड्नु न। हामी चाहिँ आइपुग्यो guys।
एकछिन।
Hello bye bye everyone, आजको भ्लग चाहिँ यति नै भयो। हामीले चाहिँ खानासाना खायो होइन, अब हामी सुत्नु जानु लागेको। भोलिको भ्लगमा कन्टिन्यू गर्नेछु। बाई बाई, हेरिदिनु होला, माया गरिदिनु होला।